हाम्राे कान्छी नामी पनि आइपुग्यो।
पर बाटो सुतेर सुतेर आएको जस्तो केस हेर्दा त।
यता हेर्नुको लागि।
सुत्दैन होइन, हावाले धुलो हावाले के छैन नि।
ए अब कान्छी नामीले यस्तो लिएर आएछ हौ, म त छक्कै छक्कै
छ्या, नाङ्लोमा निकाल न।
अचम्मै अचम्मै भयो हौ। नाङ्लो ल्याउ ल्याउ
तलै बस्नु।
बोलाइहाल्छ अरे, नाङ्लो ल्याउ ल्याउ।
नाङ्लो।
लु, यति खाएर चाहिँ टङ्ग्रेर जानुपर्छ हौ।
Thank you नानीलाई, बिचरा अघि पनि बनाइदिएको भन्नु नि।
दुइटा,
लु लौ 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 लौ, अब यो
आमाले होला।
एउटा आमाको एउटा
एकदम अर्ग्यानिक।
लु एउटा एउटा गरेर दुईटा।
अर्ग्यानिक
लु
एउटा भन्ने बानी भएछ बनाउनु नि।
एउटा भन्नु त
एउटै भन्छु नि त, उमेशले पनि एउटा, बुबुले पनि एउटा भन्दैछ।
तिमीलाई
मलाई त अन्त एउटै भन्छु।
अघि नै हाँस्दै थियो, एउटा भन्यो अरे नि।
सबै एकै ठाउँ पारेर डस्टबिनमा हाल्दो।
अफिसमा यो त्यो फाइल लिएर आउँदा त्यो एउटा हुन्छ, तर त्यो एउटा भएको भनेर भन्नुहुन्छ, एउटा नै हो।
तिमी उयो ब्ल्याक टी खाने कि उयो खाने?
सुन्यो, सुब्बाले एउटा भन्नु पर्छ।
ब्ल्याक टी खाने?
म त ब्ल्याक टी खाँदैन।
खाँदैन? उयो खाने कफी?
अँ, कफी चाहिँ खान्छु, ब्ल्याक कफी खाँदिनँ।
कति चिनीको?
छ कस्तो कफी? दुधको? दुध छ नि त,
उसले चिनी
तर चिनी चाहिँ तर पुरै कम, तर डार्क खान्छु, तर चिनी कम।
म त
ल
एउटा एउटा दुइटा।
दुध खाएन भने चाहिँ नि ब्ल्याक चाहिँ खान्छ, चिनी चाहिँ कम्ती, डार्क उयो हुन्छ नि, कालो खाँदैन।
दुईटाले हाम्राे कान्छी नामीले ल्याएको हौ। त्यो नाङ्लोमा चाहिँ अट्दैन होला नि।
चिनीको दुधकै खाऊ न अनि। ठिकै ठिकैको रहेछ हौ
त्यो चाहिँ त नानीलाई।
सङ्गीता
आमालाई दिइहाल्नु त्यो।
Thank you. यो चाहिँ एकछिन खै भएन त अन्त। यो चाहिँ कान्छा कान्छीकोबाट।
हजुर।
Thank you.
यो फोटो। लु कान्छा कान्छीकोबाट गिफ्ट पनि आयो।
चाहिँ उसले ल्याउनु पऱ्यो, त्यो चाहिँ मलाई किन्नु पऱ्यो।
ए खोल न, यो खोलेर पो हुन्छ त। के आयो आयो नि त्यो त अन्त।
जोर भयो त हौ।
त्यो म लान्छु नि।
होइन, दालहरू पनि थियो त।
ए हो, यो त गेजिङ भयो त हौ। ए दाल पनि आएछ, अर्ग्यानिक साग।
खोलिहाल्नु।
लौ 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 लौ।
यो चाहिँ उमेश अनि उमेशको बुहारीकोबाट।
वाउ,
छोरीलाई।
यो त कहिले हुने अब?
हुन्छ।
अस्तिको त
क्युट छ हेर्नु न।
लु।
हेर्छ, अस्ति हामीले ल्याउने फ्रक ल्याउन खोइ फ्रक भन्दै थियो नि, खासमा उनीहरूले फ्रक लगाइदिँदो रहेछ नि छोरीलाई चाहिँ।
मलाई पुरा कस्तो छोरीको लुगाहरू किन्नु चाहिँ
ए अँ,
आइसाले कस्तो दामी,
नि, म त पुरा मन पऱ्यो, किनिहालेँ।
कस्तो राम्रो छ है छोरीहरूको लुगा।
हुन्छ बादमा 2-3 महिना बाद हुन्छ।
कहिले लगाउनु?
भइहाल्छ।
हामी यो लुगा लगाएर पनि देखाउनेछौँ। दामी रहेछ छोरीको, कस्तो दामी दामी हुन्छ।
कस्तो दामी दामी
विवेक रहेछ।
ल।
यो पनि एउटा एउटा जस्तो छ त।
अरे नि लैजा लैजा।
ल,
यो पनि दुईजनाबाट एउटा एउटा जस्तो छ त।
एउटा एउटै हो त्यो, एउटै एउटै हो, एउटै एउटै।
यो चाहिँ चाहिरहेको ठिकै ल्याएको छ है, यस्तो चाहिरहेको थियो।
ल।
उमेशकोबाट एउटा, बुहारीकोबाट एउटा जस्तो छ त।
उमेशकोबाट चाहिँ यो हो, मेरोबाट चाहिँ यो।
एउटा एउटा गरेर दुईटा।
यिनीहरू उमेशले चुज गरेको फर्स्टमा यो, मैले चाहिँ लुगा लान्छु, उसले चाहिँ ब्ल्याङ्केट लानु भने।
यो पनि
ए उयस्तै रहेछ सेम, उयस्तो खालको रहेछ।
ल।
एउटा एउटै ल्यायो नि त, एउटा एउटा ल्यायो।
छोरीको लागि है।
कस्तो राम्रो है, दामी रहेछ।
ल।
साइडबाट उयो युज गर्ने खालको रहेछ।
गऱ्यो।
उयो नि छ, टुपी पनि छ सानो, कता गयो टुपी? यता तपाईँको हातमा छ
ए अँ,
उयो सेम खालको रहेछ हौ।
टोपीवाला।
यस्तै खालको रहेछ।
यो चाहिँ ठिकै भयो।
कति सफ्ट लाग्यो नि।
दामी, thank you.
ल चलिरहेछ।
चल्दैछ। Thank you Umesh अनि उमेशको मायालुलाई।
बहिनी